यसलाई यता ठोकेर यहाँ बेसिन राख्न मिल्थ्यो।
हजुर हजुर, त्यहाँ तपाईँ के हुन्छ भने त्यो कमरको पछाडि ठोक्दाखेरि तपाईँको हात पछाडि लान अप्ठ्यारो हुन्छ कि त्यो अलिकति। तपाईँ त्यहाँ टोइलेट बस्नुहोस् त, बसे जस्तो गर्नुहोस् त, अनि तपाईँलाई अप्ठ्यारो।
बेसिन के यहाँ हुन्छ, यहाँनिर पानी सुल्ल यता जान्छ, यहाँ राखे नि हुन्छ होला, यहाँ राखे नि हुन्छ होला बेसिन।
हजुर, कहाँ?
यहाँ साबुन पानी भयो
त्यहाँ त मिल्दैन, त्यहाँ मिल्दैन, यहीँ हो मिल्ने राखे त यसलाई त फेर्न मिलिहाल्छ, के भएन। तपाईँ यहाँ टोइलेटमा बसेपछि तपाईँको हात पुग्न अलिक सजिलो हुन्छ कि अलिकति टाढा राख्यो भने नजिक पछाडि।
कहाँको हुन्छ अनि यसरी यसरी यति टाढा भन्छ त।
ल बस्नुहोस् बस्नुहोस्, ट्राई गर्नुहोस् पहिला।
ल ल ल ल ल।
बाथरुमको चाहिँ राम्रो सेटिङ भइरहेछ।
सबै मिल्यो रुखहरू रोपेर मजाको।
यो चाहिँ पुरानो डिजाइनको टोइलेट, यहाँ पहिला चाहिँ यो टोइलेट सिट थियो, अहिले कमोड राखेर चाहिँ ट्याक्क बनाएको छ। अब पहिलाको धारा त्यस्तो थियो, यो पहिलाको धारालाई नै मैले चाहिँ यसरी कनेक्सन आउटको वायरिङ गरेर यसरी 2 in 1 धारा राखेर यो कमोडलाई चलाएको छु। यो कमोडमा चाहिँ त्यो माथिबाट त्यो नुहाउन धुन अब नर्मली मिल्यो, त्यहाँ ह्यान्ड स्प्रे छ। यो चाहिँ नुहाउँछु भने पनि मिल्यो, टावल ह्याङ्गर सबै राखिदिएछु।
हुन्थ्यो नि,
यो त तपाईँको यो हो नि त, खुट्टामा पानी नलाग्ने ठाउँ यहाँ हो नि त हात धुने। अब
माथि मुख धुनु पऱ्यो भने अनि उँधो आउँछ नि,
माथि मुख धुनु पऱ्यो भने माथि छ, तल धुनु मन लाग्यो तलै छ, अझ अन्डरग्राउन्डमा जाने भयो भने अन्डरग्राउन्डमै छ। तपाईँले त्योभन्दा के चाहियो? सुत्ने बेडमै चाहियो क्या फेरि?
पछाडि पनि छ।
जमानाले मान्छेलाई बहुत अल्छी बनायो। पहिला कुवा खोलामा गएर मुख धोएर आउँथे, अहिले चाहिँ घर घरमै ओछ्यान ओछ्यानमै धारा चाहिने अवस्था भइसक्यो। यो त अति नै भयो नि त है। मान्छेलाई जति सुविधा भयो त्यति अल्छी हुन्छ। यो चाहिँ ड्रममा मोटर डुबाउने मोटर राखेर चाहिँ यसबाट पानी तानेर माथि 3 फ्ल्याट माथि लगेर चाहिँ पानीलाई माथि चढाएको छ। त्यसै गरी यसमा छतको पानी आउनलाई, टसको छतको पानी आउनलाई यहाँ 75को पाइप जोडिएको छ। यसलाई जोड्दै तल भुइँसम्म ल्याउनु पर्ने छ। यहाँ मान्छेलाई अब भित्र तिनवटा टोइलेट भइकन पनि फेरि बाहिर पनि एउटा बाहिरी एउटा छुट्टै टोइलेट राखिएको छ यहाँ बाहिर। यहाँ यसरी यो काम गर्ने मान्छे पाहुनापात आउँदा यो टोइलेट गर्ने ठाउँ। त्यस पछाडि यतापट्टि पनि यसरी चाहिँ छतको पानी झार्नलाई पाइप यसरी राखिएको छ। यसलाई पनि यहाँ तल भुइँसम्म ल्याउनु पर्यो। अनि यो सबै पछाडि पुरानो घरमा पछाडि गरेको कामहरू यो माथि किचनको पानी र यो बाहिर पानी पोखीको पानीहरू आउने ठाउँ। यी किचनको पानीमा यसरी यसलाई राख्नुपर्ने 75को थियो, तर 50को पाइप हालिएको छ। किनभने अब यो ठाडै त्यही माथिबाट ठाडै तल आउने भएको कारणले जाम हुने डर नभएर छोटो दूरीमा चाहिँ यो 50को पाइप हालिएको छ, नत्र भने यसमा 75कै पाइप हाल्नुपर्ने आवश्यकता देखिन्छ। यसरी चाहिँ बाथरुमको कामहरू गर्ने गरिन्छ। यो मिटर पानीको यो मिटर पनि यसरी जोडिएको छ। यो एउटा मिटर डाइरेक्ट धारामा गएको छ भने एउटा डाइरेक्ट ट्याङ्कीमा गएको छ। यो यसमा गेट बल त्यही कारणले दुईवटा राख्नु परेको छ। ल यस्तै है, हाम्रो प्लम्बरको काम यसरी गर्नुपर्छ। यो पहिला नै डिजाइन नगरेको कारणले गर्दाखेरि यो पछाडि यसरी पाइपहरू झुन्डाएर लानुपर्ने हुन्छ। पहिल्यै डिजाइन गरियो भने यो अवस्था आउँदैन, एकदम क्लिन एन्ड निट हुन्छ। यो पुरानो घरको रिपेयर काम हो यो। हस् त, धन्यवाद हेरिदिनु भएकोमा। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मेरो यो नेसनल युट्युबर च्यानललाई। तपाईँहरूलाई फेरि ज्ञान गुणका यस्तै कुराहरू फेरि पनि दिएर आउँदै गर्छु। धन्यवाद, गुड बाई।